ल हेर्नुहोस् दार्जीलिङ बजारको स्थिति। एकैछिन पानी पर्दाखेरि मान्छे हिँड्ने फुटपाथमा पानी यसरी खोला जस्तै बग्यो भने मान्छे कहाँ हिँड्ने? यो छ अहिले दार्जीलिङ बजारको स्थिति। यहाँ हेर्नुहोस्, यहाँ ढङ्गको ड्रेनेज सिस्टमै छैन। अहिले यहाँ हेर्नुहोस्, अब यो फुटपाथ हो मान्छे हिँड्ने सुपर मार्केट अगाडि। अब यहाँ हेर्नुहोस्, यहाँ खोला बगिरहेको छ। एकैछिनको पानी झरीमा यसरी अब फुटपाथमा खोला बग्यो भने मान्छे कसरी हिँड्नु? यो स्थिति देख्नुहुँदैछ तपाईँले दार्जीलिंग बजारको। अब यसमा दोष कसको, जिम्मा कसले लिने? उहाँ हेर्नुहोस्, ल हेर्नुहोस् पानी। यो अहिले हामी गल्लीतिर छैनौँ नि, यो हामी मान्छे हिँड्ने फुटपाथ नै हो, फुटपाथमा छौँ अहिले हामी। तर यहाँ भने अहिले खोला बगिरहेको छ। ल हेर्नुहोस्, यसको दायित्व कसले लिने? यहाँ हेर्नुहोस् पानी कतिको आएको छ। यो तपाईँको पानी परेको 10 मिनट पनि भएको छैन, अनि 10 मिनटमा यसरी खोला बग्छ त फुटपाथमा? तपाईँ पानीको स्तर हेर्नुहोस् न फुटपाथमा। यहाँ मान्छे लडे पनि। यहाँ हेर्नुहोस्, यो है हाम्रो दार्जीलिङ सुपर मार्केटको स्थिति चाहिँ। एकछिन पानी पर्दाखेरि चाहिँ यहाँनिर खोला बग्न थाल्छ फुटपाथमा। यो भिडियो भने चाहिँ नगरपालिकासम्म पुग्नुपर्छ अनि नगरपालिकाले यो समस्याको समाधान झट्टै गरिदिनुपर्छ। किन भन्दा बर्खा भने चाहिँ अझै डल्लै छ। अब यो नगरपालिकाको जिम्मा हो कि होइन? ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् माथि मान्छे ओत लागेर बसेको, यहाँ मान्छेको खुट्टा डुबेको हेर्नुहोस्। यहाँ हेर्नुहोस्, यस्तो जीर्ण स्थितिमा छ हाम्रो दार्जीलिङको ड्रेनेज सिस्टम। ल है, प्रशासनले यो कुरालाई राम्रोसँगले हेरेर यसको झट्टै समाधान गरिदिनु पर्यो। नवाङज्यू, यो सुपर मार्केटको एकदमै यो सुपर मार्केट, यो तपाईँको प्रपर सुपर मार्केटमा हो। यो सिलगढी सिन्डिकेटको सिन्डिकेट, यहाँ गाडीहरू राखिरहेको छ। अनि यो सुपर मार्केटबाट जाने तपाईँको मान्छे हिँड्ने फुटपाथ, त्यो त अब तपाईँको मेन रोड भइहाल्यो, हाइवे। यो चाहिँ भन्नुपर्ने हो भने चाहिँ यो चाहिँ तपाईँको मान्छे हिँड्ने फुटपाथ हो, तर यसको स्थिति हेर्नुहोस्। ल है त, अब यो भिडियो म अन्त गर्छु। ल अब म यो भिडियो अन्त गर्छु र म आशावादी छु यो भिडियो नगरपालिकाको आँखा र कानसम्म पुगिदियोस् अनि झट्टैभन्दा झट्टै यो समस्याको समाधान चाहिँ गरिदिया जाओस्।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।